रवीन्द्र अधिकारी सहित
कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
चालकसहित सातजना जसरी पाथिभराको दर्शनमा आउनुभयो, त्यहाँबाट फर्कने क्रममा दिनको 1:45 बजेतिर उहाँहरूको दुःखद दुर्घटनाका कारण उहाँहरूले आफ्नो जीवन गुमाउनु पर्यो। हामी सबै नेपालीहरूको निम्ति त्यो क्षण अत्यन्तै पीडादायी क्षण थियो र ताप्लेजुङवासीको निम्ति पनि त्यो पीडादायी क्षण थियो। यसकारण पनि कि नेपालको राजनीतिमा पछिल्लो पुस्ताका केही सम्भावना बोकेका युवा नेताहरूमध्ये र अहिलेको सरकारको एकजना गतिशील मन्त्री रवीन्द्र अधिकारी त्यो हेलिकप्टरमा हुनुहुन्थ्यो। उहाँको दुःखद निधन भयो। हामी सबै पीडामा भयौँ। साथसाथै त्यो हेलिकप्टरमा अरू व्यक्तित्वहरू पनि त्यत्तिकै सम्भावित भविष्यका लागि धेरै सम्भावना भएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। आङ छिरिङ शेर्पा, जो नेपालको पर्यटन व्यवसायमा, उड्डयन व्यवसायमा
हजुर,
छोटो समयमै धेरै सफलता हासिल गरेका
आउनु न।
एकजना आशलाग्दा व्यवसायी पनि त्यहाँ हुनुहुन्थ्यो। नेपाल सरकारका उपसचिव, जो नेपाल हाम्रो देशका प्रधानमन्त्रीका कार्यालयका निजी सचिव पनि हुनुहुन्थ्यो, युवराज दाहाल, उहाँ पनि त्यसमा हुनुहुन्थ्यो। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो र त्यही कार्यालयका इन्जिनियर, वरिष्ठ इन्जिनियर ध्रुवदास बजिमय पनि त्यहाँ हुनुहुन्थ्यो। अङ्गरक्षक हुनुहुन्थ्यो, क्याप्टेन पाइलट पनि हुनुहुन्थ्यो। यसरी सबै सातैजना आफ्नो क्षेत्रका असाध्यै यो मुलुकलाई चाहिने आवश्यक व्यक्तित्व। यसरी यो दुर्घटनामा रवीन्द्र अधिकारीजी, जो मैले अघि पनि भने एउटा धेरै सम्भावना बोकेको नेता, व्यक्तिगत हिसाबले मेरो साह्रै असल मित्र, हामी 30 वर्षसँगै काम गऱ्यौँ। म ताप्लेजुङबाट, उहाँ कास्कीबाट। 2045 सालमा पहिलोपटक हाम्रो भेट भएको थियो काठमाडौँको त्रिभुवन विश्वविद्यालय किर्तिपुरको होस्टलमा। त्यहाँदेखि मृत्युको क्षणसम्म पनि अनवरत रूपमा हामीले सँगै काम गऱ्यौँ। संयोग अघिल्लो दिन मात्रै उहाँ र म एउटा विद्यार्थीको बिहा भोजमा भेट भएका थियौँ। हामी यो ताप्लेजुङको सुकेटार विमानस्थलको स्तर वृद्धि गर्ने काममा लागिरहेका छौँ। त्यो काम उहाँकै मन्त्रालय अन्तर्गत छ र केही समय अगाडि सिभिल एभिएसनका कर्मचारीलाई ल्याएर त्यसको स्तर वृद्धि गर्ने काममा सामान्य निरीक्षण पनि भयो र अब एउटा टोली, इन्जिनियरहरूको टोली, प्राविधिकहरूको टोली पठाएर त्यसलाई केही लम्बाइ पनि बढाउने र त्यसको भित्तापट्टिको ढिस्कोहरू पनि भत्काएर दुवैपट्टिबाट सुकेटारमा बस्ने पनि उड्ने पनि त्यो बनाउँ भन्ने हामी लागिरहेका छौँ। त्यसकै निम्ति रवीन्द्र अधिकारीसँग मैले कुरा गरेको थिएँ र जुन दिन उहाँको दुर्घटना भयो त्यो दिन बेलुका 4:30 बजे हामी भेटौँ भनेको थियौँ। 4:30 बजे भेटेर छलफल गरौँ र 21 गते एउटा टोली हामी यहाँ पठाउन खोजिरहेका थियौँ इन्जिनियर।